じゃあ、皆さん、おはようございます。र सबैलाई नमस्कार। सेन्ट्रल टावर, सेन्ट्रल कलेज भरतपुर ओह्रालोमा र सेन्ट्रल कलेजका विभिन्न ब्रान्चबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू र जापानको नागासाकी इन्टरनेसनल युनिभर्सिटीबाट आउनुभएका प्रोफेसर सेन्सेहरू, रिप्रेजेन्टेटिभहरू, हाम्रो प्रोफेसर डिन सेन्से हुनुहुन्छ हिदेवा इनोउए, त्यस्तै हाम्रो काजियामा सेन्से हुनुहुन्छ। र हामीले नागासाकी इन्टरनेसनल युनिभर्सिटीमा विगत 3 वर्षदेखि काम गरिरहेका छौँ र हामीले अलमोस्ट रिएप्लाईका विद्यार्थीहरू नै पास गराएर त्यहाँ चाहिँ direct 4 years bachelor in international tourism भन्ने सब्जेक्टमा हामीले N4 लेभलका विद्यार्थीहरूलाई टेस्ट, युनिभर्सिटीकै टेस्ट, यो फर्मेटमा टेस्ट भइरहेको छ। टेस्ट र इन्टरभ्यू पास गरेका विद्यार्थीहरूलाई एप्लाई गरेर धेरै विद्यार्थीहरू, 100 प्लस विद्यार्थीहरू गइसक्नु भएको छ 3 वर्षमा। र 100 प्लस विद्यार्थीमा 66%भन्दा बढी विद्यार्थीहरू रिएप्लाईबाटै गएको छ। सेन्ट्रल कलेजबाट जापान जाने उद्देश्य राखेर विभिन्न जापानका स्कुल, कलेज, युनिभर्सिटीमा एप्लाई गरेर जो विद्यार्थीहरू इनकेस राम्रो विद्यार्थी, जेन्युन विद्यार्थी जसको सिओईहरू आएन, रिजेक्ट भयो भने त्यस्ता विद्यार्थीहरूलाई, सेन्ट्रल कलेजका मात्रै विद्यार्थीहरूलाई, अरू कन्सल्टेन्सीका विद्यार्थीहरूलाई होइन, त्यस्ता विद्यार्थीहरूलाई N4 level छ र यो जापानको युनिभर्सिटीको टेस्ट, लिखित टेस्ट र इन्टरभ्यू टेस्ट पास गरेको गर्छ भने त्यो विद्यार्थीलाई एप्लाई गरेर हामीले अलमोस्ट विद्यार्थीहरूलाई चाहिँ हामीले फ्रेस भए पनि, रिएप्लाई भए पनि हामीले सक्सेस गराउन सफल भएका छौँ। र सुरुको वर्षमा हामीले धेरै रिएप्लाई विद्यार्थीहरू एप्लाई गरेका थियौँ। 42 जना विद्यार्थीहरू अलमोस्टको चाहिँ भएर गएको, जानुभएको थियो त्यो 3 वर्ष अगाडि। त्यसपछि बिचमा हामीले पनि रिएप्लाई फ्रेस विद्यार्थी एप्लाई गरेका थियौँ। त्यो बेलामा चाहिँ रिजल्ट अलिकति बिग्रेको थियो। र फेरि अस्ति पनि हामीले एप्लाई गर्दाखेरि लगभग हामीले 50% रिएप्लाईको विद्यार्थीहरूको नै रिजल्ट पाएका छौँ। र हामीले अलमोस्ट 66 जनाभन्दा बढी विद्यार्थीहरूलाई रिएप्लाईबाट डाइरेक्ट ब्याचलर प्रोग्राममा N4 लेभलका विद्यार्थीहरूलाई पठाउन सफल भएका छौँ। र त्यो कारणले आशा छौँ तपाईँहरू पनि अब जापान जान खोज्नुभएका यहाँ उपस्थित फ्रेस रिएप्लाई विद्यार्थीहरू सबैले राम्रोसँगले टेस्ट दिनुहोला। जापानको नियम कानुनलाई मानेर टर्म्स कन्डिसनलाई टाउको घुमाउने, हल्लाउने, अर्कालाई सोध्ने, बोल्ने नगरिदिनु होला। तपाईँले लेखे पनि फेल गराइदिन्छ, क्यामेराले लाइभ गरेको हुन्छ। र त्यो कारणले गर्दा इन्टरभ्यूमा पनि एकदम ढुक्क भएर स्वर निकालेर कन्फिडेन्ट तरिकाले आनन्दले एकदमै चाहिँ आशावादी चमक फेस गरेर दिनुहोला। त्यो गर्नुभयो भने तपाईँले एउटा बिगारे पनि उनीहरूले चाहिँ यस्तो राम्रो गर्छ कि अब सिक्न सक्ने जिज्ञासु छ भनेर जापानले त्यसरी इक्जामिन गरेको हुन्छ। क्वेसनको आन्सर लेखेको र त्यहाँ चाहिँ तपाईँको बोलेर आन्सर दिएर मात्रै भएन, स्वर निकालेर राम्रोसँग अनुहार, आँखा नझिम्काई, जिउरो ननिकाली एकदमै हसिलो तरिकाले तपाईँले दिनुपर्ने हुन्छ। र त्यसरी गर्नुहोला। आज टाढाबाट आउनुभएको छ, सेन्सेहरूलाई पनि とってもありがとうございました。長崎から、長崎インターナショナル大学から来ました先生たちもありがとうございました。私の学生たちもネパールの別々ブランチで来ましたから、遠いからも来ましたから、全部学生たちもありがとうございました。頑張ってください。どうも。